स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
उपेन्द्र यादवले भन्दैछन् ओली महेन्द्र पथमा लाग्यो, यसको वास्तविकता के हो?
उपेन्द्र यादव भने पूर्व परराष्ट्र मन्त्री, उप प्रधानमन्त्री भइसकेका व्यक्ति।
हजुर हजुर
अब उपेन्द्र यादवले कुन हिसाबले भने त्यो मलाई थाहा भएन, तर भन्न चाहिँ भनेकै हो।
हजुर हो
तर एउटा कुरो के हामीले सत्य बुझ्नु जरुरी छ भने केपी शर्मा ओली कुन हिसाबले महेन्द्र पथमा जाने भए? जस्तो यादवको आरोप छ, महेन्द्रले पनि जननिर्वाचित सरकारलाई चाहिँ अब अपदस्थ गरे, सदनलाई अपदस्थ गरे, ओलीले पनि त्यही गरे होइन।
हजुर हजुर
राजा महेन्द्रले त एकपल्ट गरे हो नि त। राजा महेन्द्रले किन चाहिँ त्यो चाहिँ सदन चाहिँ विघटन गर्नु पर्यो? यहाँ कतिपय चाहिँ मूर्खहरूले होइन, देशद्रोहीहरूले, कपुतहरूले, राष्ट्रका धमिराहरूले राजा महेन्द्रले कु गरे भन्छन्।
हजुर हजुर हजुर
यिनीहरूलाई चाहिँ नि मैले भनेको छु, आओ न मेरो अगाडि बहस गर्न। नेपाल अधिराज्यको संविधान 2015 को दिन धारा 55 र 56 मा अधिकार किन दिए अरे? राजाले चाहिँ संवैधानिक अधिकार जे पाएको थियो त्यो प्रयोग गरे हो नि। अनि केपी शर्मा ओलीले वर्तमान संविधानले त्यो अधिकार दिएको छ त। केपी शर्मा ओलीका ठाउँमा अरू आउरे भाउरे जो भए पनि सदन विघटन गर्ने के संविधानै बनाइदिए, के लेखिदिए विदेशीले थाहै छैन नि त होइन।
हजुर
त्यसो भए हुनाले कसैले कसैलाई चाहिँ त नगर्ने परिपाटीको विकास भयो। केपी शर्मा ओलीले मात्रै चाहिँ तपाईँको चाहिँ संविधान मान्नुपर्छ भन्ने जरुरी के? नम्बर एक। नम्बर दुई, राजा महेन्द्रले संविधानले दिएको अधिकार प्रयोग गरेर सदन विघटन गरे पछाडि बल्ल मुलुकमा चाहिँ विकासको चाहिँ मूल फुट्न सुरु भयो। अनि केपी शर्मा ओलीले चाहिँ संसद विघटन गरेपछि के के विकासका के के पूर्व योजना होइन, पूर्वाधारहरू के के ल्याउनु भएछ? अनि कुन हिसाबले केपी शर्मा ओली चाहिँ तपाईँको चाहिँ महेन्द्र पथमा चाहिँ लागे? त्यस्तो हुँदैन नि त। आफूले चाहिँ होइन शासन सत्तामा बसिसके पछाडि के गर्ने कसो गर्ने भन्ने कुरो त पहिले नै पूर्वाधार तयार पारे हुन्छ कि, अथवा केही पनि छैन उहाँहरूको। अनि त्यो तुलना गर्न पनि मिल्दैन कि। यो तपाईँको चाहिँ बुढापाकाहरूले भन्छन् नि, अझै पनि कतिपय ठाउँमा जनजिब्रोमा झुन्डिएको छ, गु र गोबरको तुलना हुन सक्दैन कि। सुन र तपाईँको चाहिँ पित्तलको चाहिँ तुलना गर्नुहुन्छ।
हुँदैन।
कहाँ युग पुरुष चाहिँ राजा महेन्द्र, कहाँको तपाईँको चाहिँ अब केपी शर्मा ओली, कहाँबाट हुन्छ त्यस्तो? त्यहाँ चाहिँ कुरा आएको छ, त्यो केशरजङ रायमाझीका पनि कुरा आएका छन्। केशरजङ रायमाझी त तपाईँको चाहिँ मस्कोमा थिए त्यो समयमा, हेर्नुहोस्, उहीँबाट चाहिँ स्वागत गरे हुन् राजा महेन्द्रको चाहिँ त्यो कदमलाई।
हजुर।
अनि केपी शर्मा ओली त यहीँ छन् नि। यस्तो हुँदैन। आरोप लगाउँदा पनि नि पुष्टि हुने किसिमको आरोप लगाउनुपर्छ कि। राजनीतिमा म नेता हुँ, मेरा कुराहरू सुन्छन् भनेर जे पाए त्यही बोल्दै हिँड्न चाहिँ आफैले आफैलाई चाहिँ तपाईँको चाहिँ हल्का उडाउनु हो कि। त्यसो भए हुनाले उहाँहरू त अब एउटा कुरो के पनि हो भनेदेखि यहाँ सत्तामा देखिएका नेताहरू जो छन् नि, उहाँहरूको त कुरो गरेर केही उ छ र कि के कुरा गरे, मान्छेका कुरा गरौँ भन्छु म।
जस्तै उपेन्द्र यादवले जुन भनेको कुरा छ, ओली महेन्द्र पथको बाटोमा लागे, यदि ओली साँच्चीकै महेन्द्र पथ बाटोमा लाग्यो भनेपछि यो राम्रो होला कि नराम्रो होला?
होइन, महेन्द्र पथ र तपाईँको पृथ्वी पथ नि उहाँहरूलाई कहाँ के थाहा छ त? उहाँहरू त नि कार्ल मार्क्स जान्नुहुन्छ, उहाँहरू लेनिन जान्नुहुन्छ, त्यो पनि तस्बिरमा त दुरुपयोग गर्न।
हो
मार्क्सको चाहिँ खास चाहिँ तपाईँको त्यो दास क्यापिटल, त्यसको अन्तर्वस्तु, त्यसको मर्म, त्यसको चाहिँ तपाईँको चाहिँ अर्थशास्त्री होइन एउटा छ नि त अर्थशास्त्र, त्यसको दृष्टिकोण के केही पनि छैन होइन र। त्यसो भए उनीहरूले यो हिसाब किताबको कुरै भएन भने कि कुनै अर्थै भएन नि उहाँहरूको त। जनता झुक्क्याउने के त्यो चाहिँ तपाईँको चाहिँ के हुन्छ भनेदेखि सिकारीहरूले छ नि तपाईँको चाहिँ नि गाउँतिर चाहिँ कस्तो हुँदो रहेछ भने त्यो बँदेलले चाहिँ नि त्यो अन्नबाली नष्ट पार्छ नि, के गर्दो रहेछन् भनेदेखि अब अहिले त यो सामुदायिक वन के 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 भनेर चाहिँ त्यो सिकार पनि गर्न बन्दै छ नि त, जङ्गली जनावर अलिक बढे, वितण्डा मचाए गाउँमा, अब के गर्दा जोगिनु त पऱ्यो।
हजुर हजुर
तपाईँको अलिक ठुलै चाहिँ तपाईँको चाहिँ नि होइन त्यो ड्रम हुन्छ नि, पोलिथिनको ड्रम, यसो भिरालो भिरालो पारेर चाहिँ तल धराप थाप्ने, माथिबाट चाहिँ त्यो बँदेललाई के के मनपर्छ त्यो खानेकुराहरू थप्दै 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 चाहिँ यसो परतिरसम्म लाने, ऊ खाँदै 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 आउँछ, घ्याप्पै चाहिँ त्यो धरापमा पर्छ कि।
हो हो हो
हो जनतालाई त्यही गरे उहाँहरूले। कसैले चाहिँ तपाईँको चाहिँ एउटै नारा एउटै मन्त्र काङ्ग्रेस रुख र प्रजातन्त्र भनेका छन्, त्यही जनतालाई चाहिँ खाल्डामा हालेका छन्। अर्को समाजवाद के अरे तपाईँको चाहिँ अग्रगामी छलाङ भनेका छन्, ती जनतालाई सर्वनाश पारेका छन्। कति अल्मलिने के हामी जनता, कति ठगिने है।
त्यसो हुनाले यी ठगहरूबाट चाहिँ नि मुलुक र चाहिँ भावी सन्तति जोगाउँ भनिरहेको छु।
ल अब हामी मेलम्चीमा गएको जुन बाढी पहिरोको विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। जस्तै अहिले विभिन्न अभियन्ताहरूले राहत लिएर पुगिसकेका छन् मेलम्चीमा, तर सबैभन्दा बढी प्रभाव परेको भनेको हेलम्बुमा हो। त्यो ठाउँमा चाहिँ राहत पुगेको छैन, मान्छेहरूले खान पाएका छैनन्, सबै घर समेत सबै लगिसकेको छ। यो ठाउँमा सरकार चाहिँ कसरी चुक्यो?
सरकार त भएन चुक्नु मुलुकमा, चुक्नका लागि होइन उपस्थिति देखाउँ जनाउनको लागि त सरकार त हुनु पऱ्यो नि त।
हो।
त्यो छैन, मैले बारम्बार भनिरहेको छु। त्यसमा हुनाले ऊ पुग्दैन। र अहिले तपाईँले भने जस्तो केही अभियन्ताहरूले राहत लिएर जानुभयो, सबैलाई अभियन्ता भन्न मिल्दैन।
हजुर हजुर
कतिपय त मैले कस्तो देखेको छु भने मलाई पनि भन्नुहुन्छ, खनालजी ल है हामी केही दिन्छौँ, हाम्रो नाम नभनिकन त्यहाँ लिएर गइदिनु भन्ने कुरा गर्नुभयो। त्यहाँ यो तिनकुनेको तरकारी बजार छ नि, त्यहाँ हाम्रो भरत हुमागाई भाइ लगायत केही चाहिँ साथीहरूले खाद्यान्न, औषधि, अत्यावश्यक सामग्रीहरू होइन तयार गर्नुभएको छ।
हजुर हजुर
दाइ हामी शनिबार जाने, साधनको व्यवस्था गरौँ। अब मेलम्चीमा लगभग लगभग पुगेको छ। तपाईँले चाहिँ प्रभावित चाहिँ तपाईँको चाहिँ हेलम्बु भन्दा पनि मेलम्ची नै हो हेर्नुहोस्।
हजुर
तर समस्या के भयो भने मेलम्चीवासीहरूलाई त लगभग लगभग पुग्यो होला भन्ने मेरो चाहिँ नि होइन अनुमान, तर हेलम्बुमा पनि पुग्न थालेछ। त्यो खुसी लागेको छ मलाई। मैले के भने भनेदेखि हेलम्बुमा चाहिँ यातायात पनि समस्या छ जानलाई होइन, हेलिकप्टर लिएर जाउँ भन्ने कुरा भयो। अनि मैले चाहिँ काहीँ कसैलाई चाहिँ अनुरोध गरेको थिएँ, यो नाम किन भनिरहनु होइन।
हो
अनि त्यहाँ सम्बन्धित ठाउँबाट मलाई के कुरा आयो भनेदेखि ल खनालजी राहतको चाहिँ त्यो विवरण के के छ त्यो चाहियो, कतिजना मान्छे जाने अनि कहाँ ल्यान्ड हुने हो, त्यहाँ हेलिप्याड पनि त बनाउनु पऱ्यो नि अस्थायी भए पनि, यी सबै कुराहरू गर्नु पऱ्यो भन्दाखेरि मैले त्यो भाइहरूलाई भनेको थिएँ, तपाईँहरूले यत्रो चाहिँ उठाइराख्नु भएको छ आफै आफैमा है, फेरि कसैसँग मागेर होइन, आफै आफैबाट मलाई लिस्ट चाहियो तपाईँहरूको भनिसके पछाडि उहाँहरूलाई अब हतार भएछ, मलाई फेरि टाइममा खबर गर्नु भएन कि समयमा।
हजुर
आज बिहान जाँदाखेरि खोइ भाइ के हो खबर केही गरेन त किन दाजु, हामी त शनिबारै पुगेर त्यो मेलम्चीमा गएर आइसक्यौँ, त्यो भए हुनाले खासै जानु परेन भन्ने कुरा भयो। जहाँसम्म तपाईँले चाहिँ नि सरकारको कुरा गर्नुभयो नि, यो विपत्ति कोष भन्ने हुन्छ कि एउटा होइन, आपद विपद हुन्छ नि त त्यो त लगभग लगभग त्यहाँ 2 अर्ब 2.75 3 अर्ब जति पैसा चाहिँ थियो गत आर्थिक वर्षमा त्यो कोषमा।
हो हजुर
यी त ज्यानमारा नै परे, देशमारा पऱ्यो नि त, आमाका बलात्कारीहरू, मातृभूमिका बलात्कारीहरू त छन् नि त त्यहाँ।
हो
अनि बलात्कार गर्न पाएपछि अनि जनताको चाहिँ प्रत्येक अङ्ग भुटभाट पारेर खाना 84 व्यञ्जन हसुर्न पाइसके पछाडि त यी जनता त मरेदेखि हुन्थ्यो, मरेका जनताको मुटु कलेजो चाहिँ मिठो हुन्छ भनेर चाहिँ तपाईँको चाहिँ नि खाना पल्केकाहरूले त्यो रकम देखेनन् त्यहाँ, पैसा चाहिँ फ्रिज भएको छ पोहोरको। यसपालि पनि त्यो एक रकम हुन्छ त राज्यसँग, यिनीहरूले किन निकाल्दैन भनेपछि आफ्नो मुलुक भए पो, आफ्नो जनता भए पो होइन, माया ममता र स्नेह हुन्छ होइन। अनि अर्काका चाहिँ नि तपाईँको चाहिँ नि कुकुर रूपी काँधमा बोकेका कुत्ता न हुन्, भुस्या कुत्ता मैले त्यसै भने होइन नि त होइन।
हो
अनि यिनीहरूले चाहिँ नि अनि मानवताको चाहिँ मूल्य र मान्यता के बुझ्छ, बुझ्छन् कि?
बुझ्दैन। जस्तै हेलम्बु गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ, उहाँले भन्नुहुन्छ कि बिहानदेखि साँझसम्म 10-12वटा हेलिकप्टर यहाँ गुडिरहेको हुन्छ, तर नजिक आएर तल झरेर चाहिँ कसैले पनि हेर्दैन। त्यो हेलिकप्टर कसले पठाएको होला र किन आएको होला त्यहाँ?
यो चाहिँ कस्तो हुँदो रहेछ भने यो हेर्नुहोस्, सस्तो लोकप्रियता भन्ने तपाईँले यो शब्द सुन्नु भएको छ।
सुन्नुहोस् सुन्नुहोस्।
अब गृह खास यस्तो चाहिँ यो आपतकालीन परिस्थितिमा त्यो हेलिकप्टर चाहिँ आदि इत्यादि त्यो गृहले समायोजन गरिदिने हो कि, त्यो गृह मन्त्रालय अन्तर्गत चाहिँ खर्च हुन्छ उपलब्ध।
हजुर हो हो
खास त्यो प्रयोजनको लागि उहिले राजा महेन्द्रले यो नीति नियम बनाइदिएको थियो कि, किन नेपालको भूगोल यही हो होइन।
हो
अब थलमार्गबाट भन्दा पनि होइन जलमार्गको त अब अलिकति सम्भाव्यता चाहिँ अध्ययन चाहिँ हुँदै थियो त्यही बेलामा होइन।
हजुर
हेलिकप्टरले चाहिँ छिटो छरितो हुन्छ भन्ने त राजा महेन्द्रलाई थाहा थियो नि त, आफ्नो मुलुक होइन, आफू त तपाईँको चाहिँ नि राजा भएर पनि कतिपय ठाउँमा त खाली खुट्टा चाहिँ नि हिँडेर चाहिँ राष्ट्र चिनेका छन् नि। त्यसै भुस्या कुकुरले जस्तो चाहिँ नि भ्याउ भ्याउ भुकेर चाहिँ नि शासन गरे होइन नि त राजा महेन्द्रले त।
यो सब भनिरहँदा तपाईँलाई राजावादी भन्दैनन् त?
ए जेसुकै भनौँ न, यिनीहरू के मतलब भने कि यिनीहरूका कुरा गरेर साध्य हुन्छ, मैले त्यसै भने होइन कि। अनि त्यो अवस्था थियो। हेलिकप्टर चाहिँ अब अहिले कस्तो भयो भने सस्तो लोकप्रियता हासिल गर्ने त्यो चाहिँ एउटा परिपाटीको चाहिँ तपाईँको चाहिँ थालनी भएछ।
हजुर
यदि चाहिँ त्यहाँ हेलम्बु गाउँ होइन पालिकाको प्रमुखले चाहिँ यदि भने त्यो त मलाई त थाहा थिएन, तपाईँले भन्दा थाहा पाएँ होइन।
हो
सेल्फी खिच्ने, ऊ गर्ने, यहाँ गर्ने, त्यहाँ गर्ने, हेलिकप्टर आफ्नो चाहिँ तपाईँको चाहिँ दुःख गरेर चाहिँ जोडेको सम्पत्ति भए पो उल्फा आदन फुपूको श्राद्ध भएपछि के मतलब, यस्तो छ अवस्था। कमसेकम त्यो चाहिँ तपाईँको चाहिँ नि 8-10 वटा हेलिकप्टर भन्नुभयो नि तपाईँले दैनिक 8-10 वटा दैनिक चाहिँ तपाईँको रात नलिकन रात लिएर जानलाई चाहिँ फेरि मेरो चाहिँ सम्मान छ।
हजुर हो
त्यतिकै चाहिँ त्यो हावातालमा चाहिँ निरीक्षण गर्न गएका चाहिँ रहेछन् भने नि, यदि त्यो कुरो सत्य हो भने है फेरि त्यो हेलिकप्टर उडाउँदाखेरिको लाग्ने खर्च चाहिँ तपाईँको चाहिँ कुनै माध्यमबाट चाहिँ त्यहाँ गाउँपालिकाको प्रमुखलाई त्यहाँका जुन जुन प्रभावित भएका वडाका चाहिँ वडाध्यक्षहरूलाई पनि त पैसा पठाइदिने हो भनेदेखि त होइन, अथवा राहत नै पठाइदिने हो भनेदेखि जनताले त खाना पाउँथ्यो होला नि त।
हजुर हो हजुर हो
अनि के नाटक देखायो, जात्रा देखाउने भनिसके पछाडि हेर्नुहोस्, जनतालाई आपद विपद परेको बेलामा पनि यिनीहरूलाई मोज मस्ती नै चाहिँ अब चाहियो। अनि यिनीहरूलाई के देश के जनता, जम्मा चाहिँ लक्ष्य भनेको पैसो, पैसो छ सब कुछ छ भन्ने चाहिँ नि तपाईँको चाहिँ नि दरिद्र मानसिकताका उपजहरू हुन् कि यिनीहरू। अनि यिनीहरूले मुलुक बनाउलान्। यस्तो बेलामा त तपाईँको चाहिँ नि होइन मानवीय संवेदनशीलतामा त तपाईँको चाहिँ नि वास्ता गर्दैनन् भने यिनीहरूले चाहिँ नि देश बनाउँछन्। ल भन्नुहोस् त, यो कुन दुनियाँमा छौँ हामी? कतिपयले भन्छन् सेना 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 भनेको सुन्छु, तपाईँले पनि सुन्नुभयो होला नि त, सेना अगाडि आउनु पर्ने।
हो।
सेना अगाडि आएर के गर्ने?
जस्तै तपाईँले हरेक समय नेताहरूको खण्डन गरिरहँदा
नेताहरूको मैले खण्डन गरेको छुइनँ, यी नेतै होइन नि त, अर्काले काँधा बोकेका कुत्ता हुन् भनेर आएको छु मैले, हुस्या कुत्ता के त्यो पनि।
ल भनेपछि
मैले तपाईँलाई निवेदन गरेँ नि, यिनीहरूलाई बोल्दिन सजिलो छ कि।
हजुर हो
जस्तो अहिले मुलुकका कतिपय ठाउँमा एउटा नियम के हुन्छ भनेदेखि, जस्तो हामी चाहिँ नि एयरपोर्टतिर जान्छौँ नि, धुम्रपान निषेधित क्षेत्र भनेर चाहिँ नि हुन्छ।
हो हो
त निषेध गरिस् भने कहाँ खाने, त्यो विकल्प दिनुपर्छ पर्दैन। अनि स्मोकिङ जोन भन्ने चाहिँ नि हुन्छ।
हो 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 हो
अनि के गर्ने, खुल्ला दिशा पिसाब मुक्त क्षेत्र भनेर घोषणा गरिदिन्छन् अपराधीहरू। अनि के चेपेर बस्नुपर्ने? शौचालय खै बनाइदिए।
हो
महानगरपालिकाको हालत यो छ। ल तपाईँलाई चाहिँ नि शौच लाग्यो भने तपाईँले के काठमाडौँ यो उपत्यका राजधानी हो नि त यो त, ल कहाँ कहाँ राखेको छ त महानगरपालिकाले, मलाई देखाइदिनुहोस् त शौचालय।
हो हजुर छैन।
छैन भने के गरे अरे यो? नो पार्किङ भन्ने हुन्छ अधिकांश ठाउँमा, पार्किङको व्यवस्था गरे खै गरिदिनु पऱ्यो नि त। नगर्ने, विकल्प नदिने अनि थुन्ने मात्रै। त्यही भएर चाहिँ बिरालोलाई पनि तपाईँको चाहिँ भाग्ने ठाउँ नदिकन चाहिँ मार्न खोज्यो भने नि कोठाभित्र हामीलाई त त्यसरी गुम्स्याएको छ नि, च्यापै घाँटी समाउँछ अरे के।
हो हो हो
भनिसकेपछि कुन दिन नेपाली जनताले यिनीहरूको घाँटी समातेर हेर्नु न, त्यही तपाईँको चाहिँ मेलम्ची क्षेत्रकै जनताले छ नि समयमा बिचराहरू चाहिँ नि राहत पाएनन् आदि इत्यादि भने तपाईँको चाहिँ ती घाँटी समातेर ती तपाईँको चाहिँ मेलम्ची खोला चाहिँ तपाईँको चाहिँ होइन भैँसी आल बसे जस्तो ती पछार्लान् भन्दैछु म त।
हजुर
तर यो प्रश्न पनि उठेको छ फेरि, हेर्नुहोस्, मेलम्चीमा बाढी पहिरोले दुःख दियो होइन, खोलो मिचेर घर बनाइयो, संरचना बनाइयो कि भनिसके पछाडि त तपाईँको चाहिँ नि प्रश्न त उठ्यो नि त।
हो बनायो
खोला आफ्नो स्वतन्त्र हिसाबले बग्न पाएन होइन, ऊ चाहिँ नि आफ्नो चाहिँ नि तपाईँको चाहिँ नि जुन मार्ग हुन्छ, हरेक मार्ग हुन्छ कि मार्गमा नै तपाईँको अवरोध भइसके पछाडि त उसले त भत्काउँछ नि, यो त प्रकृतिको नियम हो।
पाएन।
तीमाथि तपाईँको चाहिँ नि दोहन, नदी दोहन, खोला दोहन, तपाईँको चुरे दोहन, पहाड दोहन गर्दा गर्दा हिमालसम्म असर पुगेछ अहिले। भनिसके पछाडि सुन्नुहोस्, त्यो कारणले गर्दाखेरि त्यो माझीका चाहिँ गाउँहरू पनि तपाईँको चाहिँ प्रताडित भएको छन्।
जस्तै
हेर्नुहोस्, किनभने माझी र पानीको चाहिँ साइनो सम्बन्ध भने त तपाईँको चाहिँ एक अर्काका परिपूरक हुन् नि त।
फेरि माझी भन्ने तपाईँको चाहिँ भगवान रामका जुम्ला छोरा लवकुश भन्ने उसका सन्तानहरू हुन् भनेका छन्। उनीहरूकै चाहिँ तपाईँको त्यहाँ दोहन गरेर बिचरा उनीहरूले चाहिँ बाली नाली नै लाउनु पाएको छैन। अनि तपाईँको चाहिँ ल माछा समातेर बेचौँ त भन्दाखेरि पनि तपाईँको चाहिँ यो विस्फोट गरिदिने खोलामै होइन, विस्फोट गरेर चाहिँ माछाका चाहिँ बुढासुरा सबै चाहिँ मारिदिने, करेन्ट लगाइदिने, विषादी चाहिँ हानेर गाह्रो भइसक्यो। प्रकृतिलाई हामीले चाहिँ दोहन गऱ्यौँ, त्यसको चाहिँ तपाईँको चाहिँ बदलामा चाहिँ के भयो त भन्दाखेरि प्रकृतिले पनि हामीमाथि त चाहिँ तपाईँको चाहिँ प्रतिशोध लियो।
हो,
र अर्को कुरो के हो भने यो जे जस्तो भयो तपाईँको चाहिँ भन्छु मेलम्चीमा हेलम्बुमा गएको जुन चाहिँ तपाईँको चाहिँ यो बाढी पहिरोको चाहिँ जुन छ नि त्राइमाम, यो त मैले प्रष्ट भन्छु, यो चाहिँ तपाईँको व्यवस्थाले ल्याएको चाहिँ उपज हो। यो चाहिँ सरकारमा बस्नेहरूको चाहिँ नि तपाईँको चाहिँ नि कुकर्मको प्रतिफल त्यहाँका जनताले भोग्नु पर्यो।
तपाईँले सही कुरा गर्नुभयो।
किन भन्दाखेरि सुन्नुहोस्, नीति नियम बनाइदिनुपर्छ।
हजुर।
अघि जुन महेन्द्र पथको कुरा गर्नुभयो तपाईँले होइन, मैले पृथ्वी पथको पनि कुरा गरेँ। पृथ्वीनारायण शाहले के भन्नुभएको थियो, तपाईँको चाहिँ कुन ठाउँमा बस्ती राख्ने, कुन ठाउँमा तपाईँको खेती गर्ने, कुन ठाउँमा खाने चलाउने होइन, यो ठाउँमा यसरी अब यिनीहरूलाई चाहिँ पृथ्वीनारायण शाहको कुरा गर्यो कि चाहिँ तपाईँको चाहिँ यिनीहरूलाई अब खाएको पत्दैन, विरोध गरिदिनुपर्छ अनि आनन्द मान्छन्।
राजावादी। हो
अनि राष्ट्रघाती मैले त्यसै भने हो त, देशद्रोही त्यसै बनायो, मातृभूमिका बलात्कारी त्यसै मैले भने होइन नि त।
हो
भनेपछि यिनीहरूले चाहिँ नीति नियम नबनाइदिएको कारणले गर्दाखेरि मेलम्चीतिर तपाईँको हेलम्बुका चाहिँ जनताले दुःख पाए। यिनीहरूले चाहिँ बस्ती सार्छौँ, एकीकृत बस्तीको चाहिँ अवधारणा ल्याउँछौँ भनेको ल्याए। अनि यिनीहरू पहिरो यिनीहरूले खसालेको, केपी शर्मा ओलीले नै तपाईँको चाहिँ त्यो पहिरो खसालेको हो। किनभने धरहरा मैले ठड्याएँ, रानी पोखरी मैले बनाएँ भन्ने केपी शर्मा ओलीले त्यो पनि जिम्मेवारी लिनुपर्छ पर्दैन?
हजुर हो
ल भन्नुहोस्, त्यो शेरबहादुर देउवाले खसालेको पहिरो, प्रचण्डले, बाबुरामले, झलनाथ खनाल, माकुनेले, गिरिजा प्रसाद कोइराला, सुशील कोइराला, यी सबै राष्ट्रघाती देशद्रोही बलात्कारीहरूको चाहिँ नि कुकर्मको फल आज निर्दोष चाहिँ तपाईँको चाहिँ नि जनताले चाहिँ भोग्नु पर्यो। किनभने विगतदेखि 40 पछाडि त यिनै कप्टीहरू, यिनै हरामीहरू तपाईँको शासन सत्तामा बसेका हुन् कि होइनन्?
हो
अनि के गरेछन् त? त्यही जनता मार्ने जाने कामदेखि बाँकी यिनीहरूले केही गरेका छन्? आज सिङ्गो तराईमा तपाईँले अघि उपेन्द्र यादवको नाम लिनुभयो, त्यो बुढियाचो के हेरेर बसिया छ। चुरे दोहनको त जुन अदालतले रोके तापनि हेर्नुहोस्, तपाईँको चाहिँ नि अहिले तराई, सिङ्गो तराई मरुभूमिकरण चाहिँ भइरहेको छ।
हजुर
अनि ऊ आफूले आफूलाई चाहिँ तराईको मसिया सम्झिरहेछ। शरम लाग्दैन यस्ता दलालहरूलाई? जनताको अगाडि चाहिँ ठुला कुरा गर्ने, राजा महेन्द्रको नाम लिने अधिकार छ त्यो दलाललाई? मैले यसो भनिरहँदाखेरि मधेसीको विरोध गरेँ, मैले मधेसीको विरोध गरेँ होइन, किनभने नेपालमा मधेस नै छैन त कहाँबाट मधेसी हुन्छन्?
हो
त्यो हाम्रो तराई हो, नेपालको चाहिँ तराई हो, हाम्रो भूगोल हो त्यो।
हो
ठुला कुरा गर्ने बसेर त्यहाँ चाहिँ मरुभूमिकरण भइराखेको खण्डमा उपेन्द्र यादवले अहिलेसम्म ल यो चाहिँ काम गलत हो है कहिले बोलेको छ? तराईका जनताले तपाईँको चाहिँ उच्च शिक्षा पाएनन्, शिक्षा नीति गलत भयो, सही शिक्षा नीति चाहिँ नि तपाईँको चाहिँ नि राख्नुपर्छ कहिले भनेर सुन्नु भएको छ?
छैन।
अनि के को चाहिँ तराईको मसिया खुइनलाई हुन्छ है हाम्रो अगाडि कुनै पनि दलालहरूले के सम्झेका छन् यिनीहरूले? हेर्नु त कति दिन चाहिँ यिनीहरू बाजा जनताले कसरी बनाउँदा हेर्दै जानु, अति गर्ने। यो हो प्रजातन्त्र, यो हो लोकतन्त्र। लोकतन्त्र प्रजातन्त्रका नाममा चाहिँ जनतामाथि तपाईँको चाहिँ लुटतन्त्र मचाउने।
ल, यो सब भइरहँदा तपाईँले नेताहरूलाई, ती नेताहरूलाई के सुझाव दिन चाहनुहुन्छ तपाईँले?
म हेर्नुहोस् पशुको भाषा बुझ्दिनँ, पशुको भाषा मैले नबुझेपछि मान्छेको भाषा पनि पशुहरूले बुझ्दैनन्।
हजुर
त्यसो हुनाले मैले नेता भए चाहिँ मैले सल्लाह सुझाव दिन्थेँ होइन, यी पशुहरूलाई मैले केही सुझाव दिन जरुरी छैन।
हजुर हजुर भनेपछि उनीहरू नेता हुँदै होइन।
मैले बरु जनताहरूलाई चाहिँ आह्वान गर्ने हो, यसरी चल्दैन।
हजुर हजुर
राष्ट्र तपाईँ हामी सबैको पेवा हो, साझा हो।
हो
यिनीहरू चाहिँ यो हाम्रो चाहिँ मातृभूमिको चाहिँ अस्तित्व तपाईँको धरापमा पारिसक्यो, जोगाउने दायित्व र कर्तव्य तपाईँ हाम्रो हो कि होइन?
हो हो।
हामी प्रत्येक नेपाली जनताको हो। त्यसो भए हुनाले यी अपराधीहरूका विरुद्ध अब घर घरबाट विद्रोह सुरु गर्नुपर्छ। मैले जनतालाई आह्वान गरेँ, अब अवस्था त्यो छ।
यसको प्रतिनिधित्व तपाईँले गर्नुहुन्छ?
प्रत्येक नेपाली जनता अभियन्ता भएर निस्किनुपर्छ। मातृभूमि हामी सबैको प्यारो हो, साझा हो।
अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको जुन दीपक मनांगे र प्रचण्डको जुन कुरा आइरहेको छ त्यसको के हो सत्य तथ्य के हो?
ए त्यो भेटघाट मैले पनि हेरेको थिएँ, त्यहाँ केही केहीले चाहिँ प्रतिक्रियाहरू पनि मैले हेरेको थिएँ। तीमध्येका होइन मलाई मन परेका चाहिँ म दुई चारवटा कुराहरू भनिदिन्छु।
हजुर।
प्रचण्डले हिजो चाहिँ 63वटा ब्याङ्क लुटेकै हो, लुटेराको काम लुट्ने नै हो नि त।
हजुर।
जनताका चाहिँ घर लुटेर यिनीहरूले के बाँकी राखे? कसका के के छन् तपाईँको चाहिँ नि पहिले 15 साल तकका काङ्ग्रेसले पनि यस्तै लुटपाट मचाएको हो कि। हाम्रो पहाडमा चाहिँ के भएछ भन्दाखेरि पाँच थरको कुरा गरेँ, एकुल आएछन् काङ्ग्रेसीहरू, त्यो आमा जिउँदै हुनुहुन्छ, छरछिमेकीहरू जिउँदै हुनुहुन्छ अहिले पनि होइन।
हजुर। हजुर।
त्यहाँ चाहिँ गाडेछन्, त्यो बच्चा जन्मेपछि सालनाल गाड्छन् नि। अनि कसको कहाँ कहाँ अब घरमा त केही राख्ने भएन किन लुटिहाल्ने भयो भनेर तपाईँको चाहिँ नि जमिन खनेर चाहिँ गाड्ने चलन हुन्थ्यो कि। अनि त्यो कुरो सुइँको पाएपछि अनि घरमा चाहिँ सितिमिति नपस्ने अरे कहाँ कहाँ नयाँ नयाँ चाहिँ खाडल खनेको छ त्यहाँ खोजेर सम्पत्तिहरू चाहिँ लुकाएको लिएर जान्थे अरे। एउटाले चाहिँ तपाईँको खन्दै जाँदाखेरि मेल भन्ने तपाईँलाई थाहा छ एउटा फल हुन्छ, त्यो र त्यो बच्चाको सालनाल चाहिँ त्यो मेलको चुक हुन्छ नि जुन, त्यो मेलको चुक र तपाईँको चाहिँ बच्चाको सालनाल चाहिँ उस्तै उस्तै हुँदो रहेछ कि।
हजुर।
अनि गाड्या थियो अरे त्यो बच्चाको सालनाल होइन, ओहो मेलको चुक त यहाँ पो गाडेका रहेछन् भनेर चाहिँ त्यो खरिएर आएका कहाँबाट लुटेराहरू त्यही चाहिँ खाएछन् कि कपाकपी।
हजुर।
अनि त्यो बच्चाको आमाले होइन भर्खर ए त्यो त मेरो बच्चाको सालनाल हो त्यो पनि बाँकी राखेर तिमीहरूले भन्थ्यो अरे। भनिसके पछाडि यिनीहरू त्यो स्तरका पशु हुन् नि त होइन, दानवीहरू कि सब लुट्नु लुटे लुट्नु लुटे लुट कहाँ यत्र तत्र स्तर सत्तामा बसेर लुटे, तपाईँको चाहिँ विपक्षमा बसेर चुसे, सत्तामा नहुँदा पनि प्रतिपक्षमा नहुँदा पनि आतङ्ककारी भएर पनि लुटे।
हजुर। हो।
भनेपछि प्रचण्डलाई नि थाहा छैन उनको सम्पत्ति कति छ। भनिसके पछाडि अब बिस्तारै बिस्तारै इन्डिया कक्करलाई राख्न दिएका छन्। जस्तो कति अर्बको त दुबईमा राखेको कुरा त ब्याङ्कले नै दिएन भन्ने कुरा आइसक्यो विगतदेखि नै। डाक्टर सुरेन्द्र केसीले पनि यो कुरो उठान गर्नुभएको छ होइन, 32 अर्ब पैसा प्रचण्डको चाहिँ छोराको नाममा राखे भन्ने कुरो त आयो नि त। भनिसके पछाडि अब चाहिँ नि यिनले चाहिँ नि कक्करलाई राख्न दिएका छन्, ओह्रालो लागेको मृगलाई बाछाले राखेर छ भने जस्तै अधिकांश प्रचण्डका विश्वासी पात्रहरू अहिले चाहिँ केपीतिर आइरहेका छन्। कुरा बुझ्नु भएन?
हजुर।
प्रचण्ड त आत्तियो नि त। अब आत्तिसके पछाडि यिनी मनाङ्गेको शरणमा पुगे। यसो भन्दाखेरि अचम्म लाग्ला दर्शकलाई, मनाङ्गेको शरणमा उठे, कसैले मेरो पैसा तिरेन, ओलीतिर लागे, लो बाबु उठाइदिनु पऱ्यो कामरेड, बरु भोलि कथम कदा मेरो पनि दिन आएको छ भने प्रदेशको मन्त्री होइन म चाहिँ केन्द्रकै मन्त्री बनाइदिउँला, उठाइदेऊ।
हजुर।
लिस्ट त होला नि त प्रचण्डसँग कसलाई कति कति दिएको छ, फलानासँग यति अर्ब, ढिस्कानासँग यति अर्ब, अर्बभन्दा घटीको त हिसाब हुँदैन नि त।
हो। हो।
उठाइदेऊ बाबु, म शरण पर्न आएँ, 60-40 उठाइदेऊ, 60 मलाई दिनु, 40 तिमी राख बाबु भनेर चाहिँ त्यहाँ शरण पर्न गएको प्रचण्ड।
हो। हो।
र प्रचण्डले एउटा कुरो बुझेनन् कि जस्तो 60-40 ल मानिलिउँ, ल दीपक मनाङ्गेले उठाइदिए अरे होइन, उठाइसके पछाडि त्यो 60 त के 6 पनि दिँदैन, किन दिनु प्रचण्डलाई पैसा दीपक मनाङ्गेले होइन?
हजुर।
त्यसो भए हुनाले तपाईँले के बुझ्नु पर्यो भने जस्तो 1 खर्ब उठाए अरे दीपक मनाङ्गेले होइन, 60 अर्ब प्रचण्डलाई दिनु पर्यो त 60-40 हिसाबले, किन दिने दीपकले, किन दिने, नदिने।
हजुर। हजुर। हो।
अब प्रचण्ड भौतारिँदै अर्का कहाँ पुग्छन्, लौ न यसो यसो भएको थियो, फलाना फलानासँग त उठाइदिएको थियो, त्यो दीपकले 60 अर्ब मलाई दिनुपर्ने मलाई दिएन, त्यो 60 अर्ब उठाइदिएन, बरु 50-50 गरौँ भन्दै अर्को खुट्टा समाउनु पुग्छन् प्रचण्ड।
हो।
भनिसके पछाडि हेर्नुहोस् यो समय रहेछ बलवान, न यो देशमा चाहिँ तपाईँको चाहिँ प्रचण्ड बलवान हुन्, न तपाईँको हिजो गिरिजा नै रहेछन्।
हजुर।
समयले हेर्नुहोस् त यी सबै चाहिँ त्यही भएर म के भन्छु भने यी भुस्या कुकुरहरूले चाहिँ भनेको यति क्याङ क्याङ कुकुङ गर्ने हुन् कि एउटा चाहिँ घोचो चाहिँ समातेर आने ख्याङ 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 गर्दै हिँड्ने हुन्।
हजुर।
आज प्रचण्डको पनि अवस्था त्यही भएको हो र भोलि चाहिँ नि देश र जनता मारा यी चाहिँ ज्यानमाराहरूको यी देशद्रोहीहरूको नि हरेकको अवस्था आजको प्रचण्ड जस्तो हुन्छ। हेर्नु
यहाँसम्म आइदिनु भयो, समय समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर तपाईँलाई पनि।